नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी विभिन्न विषयमा रहेर छोटो तथा मिठो भिडियो लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी धेरै जस्तो साथीहरूले हिमालयन हाइड्रो पावरको चाहिँ आइपिओ चाहिँ किन हाम्रो नेप्सेमा आएन, पोर्टफोलियोमा कारोबार किन भएन र साथसाथमा चाहिँ कतिपय साथीहरूले चाहिँ यसको मूल्य कतिसम्म पुग्ला त हैन, लघुवित्तहरू जस्तो सर्किटमा चाहिँ सर्किट हाल्ला कि नहाल्ला, कति नेगेटिभ पोजिटिभ सर्किट के हाल्ला, मूल्य कतिसम्म पुग्न, सेल गर्ने कि होल्ड गर्ने जस्ता आदि विविध प्रश्नहरू आएको हुनाले आज हामी त्यसैको बारेमा चर्चा परिचय गर्नेछौँ छोटकरीमा। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, हिमालयन हाइड्रो पावर लिमिटेडले यही असार 15 गतेदेखि 19 गतेसम्म आइपिओ निष्कासन गरेको थियो भने रु 100 रुपियाँ अङ्कित दरमा 19,68,250 किता आइपिओ निष्कासन गरेको थियो। यसले करिब 2% 39,365 किता चाहिँ कर्मचारीहरूको लागि र त्यसै गरी 5% 58,413 किता चाहिँ म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको 18,30,472 किता चाहिँ सर्वसाधारण बीच निष्कासन गरेको थियो। त्यस कम्पनीको आइपिओमा चाहिँ कुल 16,03,975 जना लगानीकर्ताले 1,89,00,000 किताको लागि आवेदन परेको थियो। करिब 10 गुणा आवेदन परेको थियो भने त्यस कम्पनीको आइपिओ बाँडफाँड पछाडि करिब 1,83,000 जना लगानीकर्ताले 10 किता सेयर हात पार्न सफल हुनुभएको थियो भने 14.5 लाखको हात भने खाली थियो। यसको क्यापिटल चाहिँ ग्लोबल आयामिक क्यापिटल रहेको थियो भने साथीहरू अब सुरुमा कुरा गरिहालौँ यस कम्पनीको चाहिँ अब ओपनिङ रेन्ज कति हुन्छ भनेर कुरा गर्ने हो भने चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ यस कम्पनीको होइन आर्थिक वर्ष 2077-78 अनुसार चाहिँ यसको नेटवर्थ चाहिँ 76 रुपैयाँ 33 पैसा रहेको छ र 76 रुपियाँ 76लाई तपाईँले 3 गुणासम्म गर्न सक्नुहुन्छ। प्रतिदिन सेकेन्डरी मार्केटमा ओपनिङ रेन्ज हुँदा 76 रुपियाँ 33 पैसादेखि 76 इन्टु 3 गुणा गर्दाखेरि 226, 228 रुपियाँसम्म, 228 रुपियाँसम्म पहिलो दिन कारोबार हुन्छ। र यसको इपिएस हेर्ने हो भने 15 रुपियाँ 12 पैसा माइनसमा छ, अर्थात् घाटामा छ भनेको इपिएस भनेको माइनसमा, कोस्टमा दिएको कारणले चाहिँ के हो माइनसमा भनेको, कोस्टमा नदिएको जति चाहिँ यो तपाईँको पोजिटिभ भयो, यो कोस्टमा दिएपछि चाहिँ जहिले पनि हामी माइनस भन्ने बुझिन्छ। अब कतिचोटि पोजिटिभ सर्किट हाल्ला र कतिचोटि नेगेटिभ सर्किट हाल्ला भने त्यतिखेर चाहिँ अब नेप्सेको कारोबार पनि हेर्नुहुन्छ। नेप्से चाहिँ अब उकालो लाग्दै गयो, उकालो लाग्दै गयो, राम्रो कारोबारहरू आउँदै गयो भने चाहिँ 300-400सम्म हान्न सक्छ, 400सम्म, 350, 370सम्म पनि पुग्न सक्छ। अब राम्रो कारोबार भएन भने ओभरफ्लो धेरै आयो, ओभर सप्लाई धेरै आयो भने चाहिँ 300सम्मै चित्त बुझाउनु पर्ने जस्तो पनि देखिन्छ, 310, 320 होइन। त्यो चाहिँ अब कारोबारहरू हेरेर भन्नु छ, अहिले भने जस्तो सजिलो हुँदैन किनकि त्यो त अब भोलि पछि कारोबारमा जे हुने हो त्यही अनुसार हुनसक्छ। बोनस दिने क्षमता चाहिँ छैन, प्रति सेयर आम्दानी -15मा भएको हुनाले तत्काल बोनस दिने क्षमता छैन। अनि अब 78-89मा चाहिँ 4 रुपियाँ 23 पैसा चाहिँ इपिएस पुर्याउने लक्ष्य राखेको छ र अर्को वर्ष 6 रुपियाँ राखेको छ भने चाहिँ आगामी वर्ष दिन सक्छ। होल्ड कि सोल्ड भन्दाखेरि चाहिँ पैसा आवश्यकता छैन भने तपाईँले राम्रोसँग राख्न सक्नुहुन्छ, बच्चाहरूको सेयर छ, पैसा आवश्यकता छैन भने चाहिँ डिभिडेन्ड बोनस हान्यो भने 5-6 वर्ष होल्ड गर्दा केही फरक पर्ने खाले कम्पनी चाहिँ छैन। तत्काल पैसा आवश्यकता छ, बेच्नु नै पर्यो खण्डमा चाहिँ सेल भोल्युम हाई आएको बेलामा पिकमा पुगेको बेलामा चाहिँ बेच्नु होला होइन। सर्किट हान्दा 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 अब कुरेर बसेर चाहिँ पछि नेगेटिभ सर्किट आउँदा बेच्नु चाहिँ नहोला होइन। सेयर भोल्युम जब राम्रो आउन थाल्छ, कारोबार यसको हाई हुन थाल्ने बित्तिकै चाहिँ अनि तपाईँले बेच्दाखेरि एकदम उत्तम हुनेछ। र अन्त्यमा कुरा गर्नु यस कम्पनीको अब नेप्सेमा हाम्रो किन कारोबार भएन भन्दाखेरि कुनै पनि कम्पनीको सेयर आउन चाहिँ पहिला नेप्से सूचीकृत शाखामा चाहिँ सूचीकृत हुनुपर्दछ। त्यस कम्पनीको सेयरहरू सूचीकृत शाखामा सूचीकृत भइसकेपछि मात्र अनि हाम्रो पोर्टफोलियोमा आउँछ र पोर्टफोलियोमा आएको 2 देखि 3 दिनभित्रमा नेप्सेमा बल्ल कारोबार हुन्छ। त्यसैले अब यो कम्पनीको पोर्टफोलियोमा आउने सम्भावना चाहिँ यो हप्तासम्म रहेको छ। यो हप्ता चाहिँ प्रबल सम्भावना रहेको छ चाहिँ यसको चाहिँ पोर्टफोलियोमा आउने। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। कुनै पनि जिज्ञासा भए सोध्नु होला। भिडियो हेरेर साथ दिनुभएको धेरै धन्यवाद। भिडियो सकेसम्म सेयर गरेर सहयोग गरिदिनु होला। धन्यवाद।